नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। सर्वप्रथम शास्ता शाक्यमुनि गौतम बुद्ध लगायत सम्पूर्ण गुरुजन तथा शरण्यहरूको चरणमा वन्दना चढाउँदछु। अनि नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजित एनबीटीभी मार्फत यस बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भन्ने यसको जुन शिक्षा जुन एनबीटीभी मार्फत दिइरहेको छ, त्यसलाई अनि त्यहाँबाट अनि अध्ययन गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका निर्देशक केसी निचुको तर्फबाट र समाजको तर्फबाट, त्यसै गरी एनबीटीभीको सम्पूर्ण अनि टिमको तर्फबाट पनि यहाँहरू सबैलाई हृदयदेखि नमस्कार व्यक्त गर्न चाहन्छु। अब आज चाहिँ हामी बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भनेर जुन प्रश्न उत्तरद्वारा जुन हामी अध्ययन गरिरहेको छौँ, अब त्यसको चाहिँ 11औँ विषय चाहिँ अस्ति गत हप्तामा भनौँ 11औँ विषय चाहिँ सकिसकेको हो। अब आज चाहिँ हामी कहाँ पुगेको छौँ भन्दाखेरि 12औँ विषयमा हामी पुगेका छौँ। त्यसमा हुन चाहिँ 13वटा अनि विषयहरू छ, तर 13वटा विषय त्यसमा चाहिँ हामी 11औँ विषयमा पुगेका छौँ। अब 11औँ विषय चाहिँ के हो त भन्दाखेरि 11औँ होइन, सरी, 12औँ विषयमा पुगेको छ। 12औँ विषय चाहिँ बौद्ध धर्मको अभ्यास ध्यान सम्बन्धी परिचय भनेर बौद्ध धर्मको ध्यान सम्बन्धी विषयमा चाहिँ प्रश्न उत्तरद्वारा चाहिँ हामी अध्ययन गर्नेछौँ भनेर यो चाहिँ भन्न चाहन्छु। अब त्यसमा पहिला यहाँ 12औँ विषय बौद्ध ध्यान साधनाको परिचय भनेर अब शरणगमन, त्यसै गरेर कर्म हेतु फलको विषयमा सबै अध्ययन गरिसकेपछि अब ध्यान साधना कसरी गर्नुपर्छ भनेर त्यसको विषयमा, त्यसमा बौद्ध समाजमा ढोक, परिक्रमा आदि बौद्ध धर्मको ध्यान साधना गर्ने धेरै भए तापनि भनेर बौद्ध समाजमा जुन हामी बौद्धलम्बी भएको समाजभित्र चाहिँ अनि धर्म गर्ने भन्दाखेरि ढोक गर्न जाने, त्यसै गरेर मूर्ति अनि स्तूपहरूलाई परिक्रमा गर्ने लगायत त्यस्तो विभिन्न थरीको अनि धर्म गर्नेहरू जुन हामी गरिरहेको छौँ, हो त्यस्तो सम्बन्धी ध्यान साधना गर्ने धेरै अनि व्यक्तिहरू छन् भनेको है। धेरै व्यक्तिहरू छ, तर पनि गर्ने तरिका वा विधि राम्ररी जान्नेहरू थोरै भएकोले भनेर अब जस्तो कि अब ढोक गर्ने हो भनेदेखि शुद्ध रूपले सम्यक रूपले चाहिँ ढोक कसरी गर्ने भनेर त्यसको विषयमा पूर्ण ज्ञानद्वारा चाहिँ अनि नगर्ने। त्यतिकै अब जस्तो कि अब ढोक गर्ने हो भनेदेखि सोच कहाँ कहाँ पठाउने, विचार कहाँ कहाँ पठाउने, हातले यसो यसो गरेर अनि त्यो हातले यस्तो गर्ने बेलामा पनि सही तरिकाले नगरेर यसरी गर्ने, परिक्रमा गर्ने बेलामा पनि परिक्रमा जान्छु भनेर जाने, तर त्यहाँ कोही साथीहरू केही त्यसो पुग्ने बेलामा फेरि गफ गर्दै हिँडेर त्यसरी जाने, अनि जप गर्ने भनेर मन्त्र अनि जप गर्दै फेरि के के कुरा गर्दै त्यसो गरेर चाहिँ जे होस् जुन गरे तापनि त्यो चाहिँ एकदमै विधिपूर्वक अनि कसरी गर्नुपर्छ भनेर त्यसको ज्ञात नभएको धेरैहरू छन् भनेर यो।
विधि शुद्ध तथा सम्यक हुनको निमित्त यहाँ बौद्ध धर्मको ध्यान साधना सम्बन्धी प्रश्न उत्तरद्वारा वर्णन गर्नेछु भनेर अनि त्यो सम्बन्धी प्रश्न उत्तरद्वारा अनि व्याख्या गर्ने हो। अब त्यसमा तीन प्रकारका छन् रे। पहिलो, ध्यान साधना गर्नको लागि कल्यान मित्रको आवश्यकता पर्छ कि पर्दैनन् सम्बन्धित प्रश्न उत्तर भनेर। अब ध्यान गर्ने बेलामा चाहिँ अनि एउटा गुरु, एउटा कल्यान मित्र चाहिँ आवश्यकता छ कि छैन। कल्यान मित्र नभएर आफूले मात्र यसो गरेर पढेर चाहिँ ध्यान गरेर हुन्छ कि हुँदैन। त्यस्तो ध्यान गर्नको लागि अनिवार्य रूपले निश्चित रूपले चाहिँ अनि कल्यान मित्र चाहेको छ कि छैन भनेर त्यसको विषयमा एउटा। दोस्रोमा चाहिँ वास्तविक बौद्ध धर्मको ध्यान साधना सम्बन्धित अनि प्रश्न उत्तर भनेर। अब वास्तविक ध्यान साधना गर्ने बेलामा चाहिँ कसरी गर्नुपर्छ भनेर त्यो सम्बन्धी है अनि प्रश्न उत्तर। तेस्रोमा त्यसको अङ्गको रूपमा तीर्थयात्रा एवं ढोक पूजा आदि सम्बन्धी पुण्य सञ्चय र पाप शोधन बारे प्रश्न उत्तर भन्ने छु भनेर। अब त्यसपछि अनि धर्मको हाँगा भनौँ, धर्मको अङ्ग रूपमा चाहिँ तीर्थयात्रा जाने भने चाहिँ हामी पुण्य कमाउने त्यस्तो हुन्छ, पाप शोधन गर्ने हुन्छ। त्यसै गरेर ढोक पूजा गर्ने वा त्यसो गरेर पुण्य सञ्चय र पाप शोधन गर्ने अनि तरिकाहरू पनि छ। हो, त्यसको विषयमा पनि अनि भन्न चाहन्छु भनेर तीन विषयद्वारा चाहिँ बौद्ध ध्यान साधनाको परिचय भनेर यसरी आउँछ। अब त्यसमा पहिला कल्यान मित्रको आवश्यकता पर्छ कि पर्दैन भन्ने बारेमा चाहिँ पहिलो प्रश्न के रहेछ भन्दाखेरि बौद्ध धर्मको अभ्यास गर्नको लागि एक कल्यान मित्र वा गुरुको आश्रय लिनु जरुरी हुन्छ भनेर यो प्रश्न हो है। अब त्यसमा उत्तर, केवल धर्म अध्ययनको लागि धर्ममित्र वा शिक्षकको रूपमा मात्र लिई धर्मगुरुको रूपमा सम्झिनु नपरे तापनि भनेर। अब जस्तै कि हामी स्कुलतिर जाने बेलामा चाहिँ अनि के अरे आधुनिक शिक्षाहरू हामी ग्रहण गर्छौँ, सिक्छौँ। त्यो सिक्ने बेलामा चाहिँ उहाँलाई एउटा शिक्षकको रूपमा चाहिँ हामीले हेर्छौँ, तर गुरु चेला सम्बन्धित त्यस्तो केही हुँदैन। एउटा सामान्य एउटा शिक्षकको रूपमा हेरेर उहाँलाई आदर सम्मान गर्ने हो, त्यस्तो चाहिँ गर्छन्। त्यसको कारणले यहाँ पनि बौद्ध धर्ममा भएको जुन शिक्षा जुन छ त्यो शिक्षाहरू मात्र लिनको लागि है, ध्यान साधनाको कुरा नगरेर बौद्ध धर्मभित्र शिक्षा के के दिएको छ भनेर त्यो शिक्षा मात्र जानकार हुनको लागि चाहिँ गुरु शिष्य त्यस्तो गुरु थप्नुपर्ने त्यस्तो केही छैन भनेको। एउटा शिक्षकको रूपमा, एउटा प्रोफेसरको रूपमा, एउटा टिचरको रूपमा हेरे पनि हुन्छ, त्यसद्वारा चाहिँ आदर सम्मान गर्ने त्योहरू चाहिँ यसरी हुन्छ भनेको। तर पनि धर्मको स्वरूप र धर्मको सही पालना गर्न अभ्रन्त बुझाई विशेष बौद्ध धर्मको गम्भीर विषय, मार्ग तथा फल आदि राम्ररी जानेर व्यवहारमा ल्याएर सूत्रतन्त्रमा उल्लेख गरेका जस्तै आगम अधिगमका एक यथावत गुणहरू आफूलाई चाहियो भन्ने निश्चित रूपमा कल्यान मित्र वा धर्मगुरुको आश्रय लिनु नै पर्दछ भनेर। अब शिक्षा हासिल गर्ने मात्र हो भनेदेखि कल्यान मित्रको रूपमा हेर्नु पर्दैन, गुरु थाप्नु पर्दैन। अब शिक्षा मात्र नभएर त्यो शिक्षा हामीलाई पाइसकेपछि अनि विशेष बौद्ध धर्मको गम्भीर विषय जस्तो कि शून्यता, गम्भीर विषयमा पुग्दाखेरि शून्यताको विषयमा आउँछ, दर्शनको विषयमा आउँछ, हो त्यस्तोहरू बुझ्नको लागि, बोध गर्नको लागि, त्यसै गरेर मार्ग तथा फल आदि भनेर अनि मार्गमा चाहिँ 5 मार्ग हुन्छ, त्यसै गरेर भूमिमा 10 भूमि हुन्छ, हो त्यस्तो। अनि अब महायान सम्बन्धित गर्ने हो भनेदेखि मार्गमा 5 मार्ग अनि भूमिमा 7। थेरवाद यान सम्बन्धी हो भनेदेखि मार्गमा 5 मार्ग, भूमिमा 8 है। हो त्यस्तो अनि मार्गहरू आफ्नो मनमा, आफ्नो चित्तमा उत्पन्न हुनको लागि र त्यसै गरी त्यो उत्पन्नद्वारा चाहिँ अन्तिमको फल अनि थेरवादको अनि श्रावक यान र प्रत्येक बुद्धयानको अर्हत जस्तो हो। यसरी गरेर चाहिँ अनि थेरवादको 8 भूमि 5 मार्ग, त्यसै गरेर अनि महायानको चाहिँ 10 भूमि अनि 5 मार्ग हो, त्योहरू चाहिँ कसरी रहेछ भन्ने त्यसको विषयमा राम्ररीसँग जानकारी हुनको लागि, त्यसै गरेर त्यो जानेर चाहिँ व्यवहारमा ल्याउनु भन्दाखेरि अब ध्यान साधनामा ल्याउने, प्र्याक्टिसमा ल्याउने, व्यवहारमा ल्याएर सूत्र तन्त्रमा उल्लेख गरेको जस्तै भनेर सूत्र र तन्त्र जुन भगवान बुद्धको अनि वचन सूत्र त्यसै गरी तन्त्रमा के के भन्नुभएको छ त्यही जस्तै अनि आगम अनि लुङ भन्छ है, अधिगम के अरे आगम भनेको लुङ्गी लुङ, अधिगम भनेको तोक्पा भन्दाखेरि भगवान बुद्धको दुई प्रकारको जुन शासन जुन छ, आगम धर्म र अधिगम धर्म भनेर जुन भन्छ त्यो धर्महरू त्यसै त्यो धर्महरू र त्यसै गरेर त्यसको अनि गुणहरू आफूलाई यदि चाहिएको छ भनेदेखि अनि निश्चित रूपमा चाहिँ कल्यान मित्र या अथवा धर्मगुरुको आश्रय लिनुपर्छ भन्दाखेरि धर्मगुरु एउटा थप्नुपर्छ भने त्यो थप्नुपर्छ भनेर यो चाहिँ बुझ्नुपर्छ। अब यहाँ चाहिँ एउटा के आउँछ भन्दाखेरि यहाँ एक युक्ति वा तर्क सम्बन्धी भन्ने हो भनेर अब युक्ति वा तर्क सम्बन्धी भन्दाखेरि के हो त, त्यस्तो फल अनि के अरे मार्ग अनि ज्ञान गुणहरू आफूले चाहेको छ भने अनि धर्मगुरु चाहिँ थप्नुपर्छ भने त्यो सम्बन्धी तर्क एउटा कारण भनौँ। त्यो चाहिँ के हो त भन्दाखेरि यहाँ मैले धर्मगुरुको आश्रय लिनुपर्छ कि पर्छ भनेर, जस्तो कि मैले धर्मगुरुको आश्रय लिनुपर्छ अथवा धर्मगुरु एउटा थप्नुपर्छ, किनकि भन्दाखेरि किन भनेर कारणमा आउँदाखेरि म आफू फाइदा चाहन्छु र नोक्सान चाहिन्न भनेर, म आफू फाइदा चाहन्छु भन्दाखेरि फाइदामा कति चार प्रकारको फाइदा हुन्छ। यस जन्ममा चाहिँ अनि शान्त रूपले जीवन बिताउन सक्ने अथवा सुखी रूपले जीवन बिताउन सक्ने, त्यसै गरेर अर्को जन्ममा पुनर्जन्ममा चाहिँ फेरि सुगति लोकमा जन्म लिएर फेरि जीवन सार्थक बनाउन सक्ने भनौँ। अब अर्को जन्मको सुख, यस जन्मको सुख अनि पुनर्जन्मको सुख, त्यसै गरेर अनि मोक्ष मुक्ति प्राप्त गरेको संसार त्यागेको एउटा सुख भन्दाखेरि के भन्छ अरे अब त्यो कर्म र क्लेश अनि त्यागेर अनि त्यो त्यागेको एउटा सुख, त्यो त्यागेको एउटा मुक्ति भनेर एउटा सुख। त्यसपछि चाहिँ अनि सर्वज्ञात प्राप्त भएको अथवा बुद्धत्व प्राप्त भएको एउटा सुख भनेर चार प्रकारको सुख हुन्छ। त्यस्तो सुखहरू के हो त, फाइदा हो नि त। त्यसैले यदि त्यस्तो फाइदा अनि के अरे फाइदा चाहिँ आफू चाहेको हो भन्दाखेरि त्यस्तो प्रकारको फाइदाहरू सोच्नुपर्छ। अहिले यहाँ धर्म सम्बन्धी यो आउँदाखेरि तत्कालको नभएर नोक्सान चाहिन्न भन्दाखेरि नोक्सान चाहिँ के हो त, यस जन्ममा चाहिँ दुखी भएर बस्ने एउटा यो एउटा नोक्सान हो। एउटा नोक्सान चाहिँ यस जन्ममा चाहिँ अनि अकुशलको कर्महरू धेरै गरेर चाहिँ अर्को जन्ममा फेरि दुर्गति लोकमा जन्म लिएर चाहिँ दुःखै दुःख अनि कल्पौँसम्म चाहिँ दुःखै दुःख भोग्नुपर्ने चाहिँ के हो त, अनि त्यो नोक्सान हो। त्यसको कारणले हामी चाहिँ के हो त, कहिले पनि नोक्सान चाहिँदैन, फाइदा चाहिन्छ, हो कि होइन? हामी जे कुरो गर्ने बेलामा जहाँ त्यो गरे बेलामा चाहिँ हाम्रो सोचभित्रै के छ त भन्दाखेरि फाइदा एउटा खोजिरहेको छ, त्यही हो। त्यसको कारणले फाइदा चाहिने नोक्सान नचाहिने भएको कारणले हामीले गुरुको आश्रय लिनुपर्छ भनेर त्यो है, धर्मगुरुको आश्रय लिनुपर्छ भन्ने यो तर्क हो। अब यति बेला लाभ भन्नाले तत्कालीन लाभ र विशेष स्थायी लाभलाई बुझ्नुपर्ने हुन्छ भनेर अब लाभ अघि मैले भनिसकेको त्यही हो। आश्रय लिने धर्मगुरु भनेको ग्रन्थमा उल्लेख भए अनुरूप एक लक्षणयुक्त हुनुपर्छ भनेर अब आफू स्वयं त्यस्तो फाइदा चाहिन्छ, जस्तो कि अब सामान्य एउटा व्यक्तिदेखि लिएर बिस्तारै बिस्तारै जन्म जन्मान्तरमा चाहिँ अनि सुगति मनुष्यको लोक अनि मनुष्य चोला पाउँदै गरेर यसरी बिस्तारै बिस्तारै भूमि र मार्ग आफ्नो मनमा उत्पन्न भएर अन्तिमको फाइदा बुद्धत्व प्राप्त गर्न त्यस्तो चाहिन्छ भनेदेखि अब गुरु थप्नु पर्यो भन्यो नि त। त्यसको कारणले अब गुरु थप्ने हो भनेदेखि त्यो गुरु चाहिँ कस्तो हुनुपर्छ भने फेरि यहाँ एउटा प्रश्न आउँछ। त्यसको कारणले आश्रय लिने गुरु पनि त्यस्तै लामो लुगा लगाएको अनि के अरे कपाल लामो भएको गुफा बसेर यसरी बाँधेको त्यो मात्रले पुग्दैन। त्यसको कारणले लामाको लक्षण गुरुको लक्षण, कल्यान मित्रको लक्षण कस्तो हुनुपर्छ भन्दाखेरि अहिले यहाँ चाहिँ म तन्त्र सम्बन्धी भन्दैन, सूत्र सम्बन्धी, त्यो पनि महायान सूत्र सम्बन्धी। अनि गुरुको लक्षण कस्तो हुनुपर्छ भन्दाखेरि 10 प्रकारको लक्षण हुनुपर्छ त्यो गुरुले, महायान गुरु हो भनेदेखि यो हामी सबैले सोच्ने कुरा पनि, गुरु थाप्नेहरूले पनि यो सोच्नुपर्छ, जुन म गुरु हो भनेर जुन सोच हुन्छ त्यो विचार हुने बेला, विचार हुने व्यक्तिहरूको मनमा पनि हरूले पनि यो 10 वटाको गुण चाहिँ हुनुपर्छ। त्यो चाहिँ मैले त्यतिकै भनेको पनि होइन, यहाँ लेखेर छ भने त्यो पनि होइन। यसको स्रोत कहाँ छ भन्दाखेरि सूत्र अलङ्कार अनि ग्रन्थमा बोधिसत्व मैत्रेय बोधिसत्व उहाँले लेख्नुभएको सूत्र अलङ्कारमा है, सूत्र अलङ्कारमा महायान गुरु भने कस्तो हुनुपर्छ, महायानको कल्यान मित्र भने कस्तो हुनुपर्छ भन्दाखेरि 10 गुण युक्तले हुनुपर्छ भनेर। यो चाहिँ के हो त? पहिला विनीत, दोस्रोमा शान्त, तेस्रोमा उपशान्त, चौथोमा अधिक ज्ञान, पाँचौमा वीर्यवान, छैठौँमा आगमले धनी, सातौँमा शून्यता बोध भएको, आठौँमा अनि वचन एकदमै मधुर भएको, अनि नवौँमा करुणावान, दशौँमा अनि खेत अनि त्याग भनेर 10 प्रकारको गुण हुनुपर्छ। अब यो के हो त भन्दाखेरि पहिला विनीत भनेर, अब गुरुले यो जुन पहिलो, दोस्रो, तेस्रो यो विनीत भने त्यो चाहिँ के हो त भन्दाखेरि गुरुको कार्य के हो त भन्दाखेरि गुरु आफू स्वयंले आफ्नो मन अनि वचन तन कसरी अनि नियन्त्रणमा ल्याएको छ, विनीत गर्नुभएको छ, त्यही जस्तो गरेर अरूले पनि अरू चेलाहरूको कायाद्वारा गर्ने अकुशलको कर्म, वचनद्वारा गर्ने अकुशलको कर्म, चित्तद्वारा गर्ने अकुशलको कर्महरू बिस्तारै उहाँले धर्मदेशनाद्वारा चाहिँ अनि विनीत गर्नुपर्छ अथवा परिवर्तन गर्नुपर्छ। त्यसो कारणले गर्दाखेरि त्यस्तो गुरुले आफ्नो चेलालाई परिवर्तन गर्नको लागि चाहिँ पहिला आफू स्वयं परिवर्तन भएको एउटा हुनुपर्छ। आफू स्वयं परिवर्तन नभएको एउटाले अरूले परिवर्तन गर्छु भने त्यो चाहिँ कहिले पनि हुन सक्दैन है। त्यसो कारणले गर्दाखेरि अनि के हुनुपर्छ भन्दाखेरि आफ्नो मन विनीत भएको एउटा हुनुपर्छ र त्यो मन वचन तन विनीत भएको पनि त्यतिकै एउटा सानो सानो एउटा गुण भएर चाहिँ मेरो मन परिवर्तन भएछ, मेरो वचन परिवर्तन भएछ, मेरो तन अनि परिवर्तन भएछ भनेर सानो सानो कुरा मात्र होइन। यो चाहिँ के हो त भन्दाखेरि महाशास्त्र अथवा महाग्रन्थहरूमा चाहिँ अनि मन परिवर्तन गर्ने तरिका कसरी हो, वचन परिवर्तन गर्ने तरिका कसरी हो, चित्त अनि के भन्छ अरे तन परिवर्तन गर्ने तरिका कसरी हो, जुन ग्रन्थमा उल्लेख भएको छ त्यो अनुसार आफूले अनि परिवर्तन गर्ने एउटा हुनुपर्छ। नभए त्यो ग्रन्थले केही वास्ता नभएर अर्को एउटा आफूले गरेको त्यसले चाहिँ हुँदैन। त्यसो कारणले यहाँ विनीत भन्दाखेरि अनि त्रिशिक्षामध्ये शील शिक्षाद्वारा चाहिँ त्यो गुरुको अनि व्यवहार चाहिँ एकदमै शान्त हुनुपर्छ अथवा विनीत परेको हुनुपर्छ भन्ने त्यो है। अब शील शिक्षा त्यसमा चाहिँ श्रमण पहिला चाहिँ अब यदि गुरु चाहिँ गृहस्थी हो भनेदेखि पञ्चशील हुनुपर्छ। अब अकुशलको त्याग भने त्यो त हुनैपर्छ, त्यो माथि पञ्चशील हुनु राम्रो हुनुपर्छ। अनि प्रव्रज्य हो भनेदेखि अनि प्रव्रज्यको अनि शील हुनुपर्छ, शीलमा राम्ररीसँग बसेको हुनुपर्छ। भिक्षु भिक्षुणी हो भनेदेखि त्यसमा राम्ररीसँग बसेको हुनुपर्छ। अनि त्यसै गरेर महायान जुन बोधिसत्वको शील थापेको छ भनेदेखि त्यो शीलद्वारा चाहिँ अनि के भन्छ अरे व्यवहार, कार्य अनि शरीरद्वारा आचरण चाहिँ एकदमै के भन्छ अरे जसले देखे तापनि एकदमै मन मोहक हुने है, मन पर्ने त्यस्तो एउटा शील आफूले राम्ररीसँग पालन गर्नुपर्ने हुन्छ, त्यो एउटा। अब दोस्रो चाहिँ के हो त शान्त। शान्त भनेको चाहिँ के हो भन्दाखेरि समाधि शिक्षाको ज्ञान हुनुपर्छ भनेको। त्यो के हो त शील शिक्षामा चाहिँ आफूले त्याग्नुपर्ने नराम्रो कुराहरू त्यागेको, अपनाउनु पर्ने राम्रो कुराहरू अनि अकुशल कुशलको कर्महरू अनि गरेको त्यसद्वारा चाहिँ मन चाहिँ के हुन्छ भन्दाखेरि धेरै विचलित नभएर मन एकीकृत गरेर त्यस्तो बस्न सक्छ। हो त्यसद्वारा चाहिँ अनि समाधि शिक्षाको ज्ञान आफूलाई हुनुपर्छ भनेर त्यसद्वारा चाहिँ अनि के हुनुपर्छ, मन शान्त हुनुपर्छ भने यो। दोस्रोमा उपशान्त भन्ने हुन्छ। उपशान्त भन्दाखेरि त्यस्तो अनि शील शिक्षा र समाधि शिक्षा, शील शिक्षा चाहिँ जगमा, त्यो माथि समाधि शिक्षाद्वारा चाहिँ प्रज्ञा र अनि के अरे सम्प्रज्ञान र याद एकदमै राम्रो हुन्छ। त्यसद्वारा चाहिँ के हुन्छ भन्दाखेरि उपशान्त भन्दाखेरि आफ्नो मनमा अनि प्रज्ञा शिक्षा अनि उत्पन्न भएको एउटा हुनुपर्छ है। त्यसको कारणले तेस्रोमा उपशान्त भनेर यो तीनद्वारा चाहिँ अनि आफ्नो मनलाई विनित पर्न सक्नुपर्छ भन्ने त्यो। त्यसपछि चौथौमा के छ त भन्दाखेरि अधिक ज्ञान भनेको त्यो। अधिक ज्ञान भन्दाखेरि त्यो चाहिँ त्रिपिटकको अनि अध्ययन गरेर, त्रिपिटकलाई अध्ययन गरेर श्रवण गरेर चाहिँ त्यसद्वारा चाहिँ ज्ञान आफ्नो मनमा ज्ञान धेरै विकास भएको एउटा हुनुपर्छ है। त्रिपिटकलाई केही अध्ययन नगरेर चाहिँ गुरु हुने भने चाहिँ अलिक गाह्रो हो। त्यसको कारणले त्रिपिटक अनि त्यो अभ्यास के अरे अध्ययन गरेको एउटालाई अधिक ज्ञान भन्छ, त्यो हुनुपर्छ। त्यसपछि पाँचौँमा चाहिँ वीर्यवान भनेर चाहिँ अनि त्यस्तो ज्ञान आफूले पाइसकेपछि अनि अरू आफ्नो चेलाहरू पनि अनि त्यस्तो अनि राम्रो मार्गमा जानको लागि चाहिँ अनि मन प्रसन्न हुने है, त्यस्तो एउटा चाहिँ मनमा रुचि हुने एउटा उत्पन्न गराउनु पर्छ हो, त्यसले भन्छ वीर्यवान। त्यसपछि चाहिँ लुङ्गी छुक भयो भनेर चाहिँ आगमद्वारा चाहिँ आफूलाई अरूलाई के अरे आफूलाई अनि धर्म सम्बन्धित त्रिपिटक सम्बन्धित जुन आगमहरू छन् त्यस्तो आगमहरू धेरै पाएको एउटा हुनुपर्छ है, त्यो एउटा। त्यसपछि चाहिँ सातौँमा शून्यता बोध भनेर त्यो चाहिँ के हो त, त्यो गुरुलाई शून्यता बोध गरेको एउटा ज्ञान चाहिन्छ। यदि यो छैन भनेदेखि त्यो गुरुले चाहिँ शून्यता साक्षात् बोध गरे नगरे तापनि त्यो गुरुले चाहिँ शून्यताको विषयमा एकदमै रुचि दिएर अनि ध्यान साधना गरेको एउटा हुनुपर्छ है। त्यस्तो नभए तापनि युक्तिद्वारा अनि यो चाहिँ शून्यता हो, किन भन्दाखेरि यो चाहिँ प्रतीत्य समुत्पाद हो भनेर त्यस्तो प्रतीत्य समुत्पादको युक्तिद्वारा चाहिँ सर्वधर्म अनि शून्यता हो, स्वतन्त्र रूपले सिद्ध भएको छैन भनेर युक्तिद्वारा चाहिँ बोध गरेको है। त्यो एउटा चाहिँ हुनुपर्छ, अनुभव एउटा हुनुपर्छ, त्यो चाहिँ शून्यताको बोध भन्ने त्यो। अब आठौँमा चाहिँ बोली भजन एकदमै मिठो भन्ने त्यो चाहिँ कस्तो हो भन्दाखेरि बोली भजन मिठो भन्दाखेरि भन्ने तरिका मिठो, त्यो के भन्छ अरे उदाहरण राख्ने तरिका मिठो, त्यो मात्रै होइन। यहाँ चाहिँ कस्तो हो भन्दाखेरि भन्ने तरिका मिठो भने चाहिँ त्यो व्यक्ति, त्यो चेला चाहिँ सामान्य एउटा व्यक्तिदेखि अनि अन्तिममा बुद्धको धर्ममा चाहिँ के अरे बुद्ध भूमिमा चाहिँ कसरी डोर्याउनु पर्ने रहेछ भने त्यस्तो डोर्याउनको लागि चाहिँ एकदमै अनि विद्वान भएको हो, त्यस्तो एउटा हुनुपर्छ हो, त्यो एउटा। अनि नौमा चाहिँ करुणावान भनेर चाहिँ त्यो गुरुले आफ्नो शिष्यप्रति, आफ्नो चेलाप्रति माया दया धेरै हुनुपर्छ। मेरो चेलाहरू सबै सुख चाहेको दुःख नचाहेको एउटा हो, उहाँहरू मैले गुरु थापेको पनि उहाँहरू सुख पाओस्, दुःख नपाओस्, अन्तिमको सुख बुद्धत्व प्राप्त गर्न सकोस्, त्यस्तो एउटा आश लिएर चाहिँ मैले गुरु थापेको हो। अब मैले पनि उहाँहरूलाई त्यस्तो सोचद्वारा, त्यस्तो सोच मात्रद्वारा उहाँहरूलाई मार्ग राम्रोसँग देखाउनु पर्छ भनेर एउटा सोच हुनुपर्छ। नभए मैले धेरै चेला भयो भने मेरो नाम ठुलो हुन्छ जस्तो, अनि कोही कोही मेरो चेलाहरू चाहिँ धनी मात्रै म ल्याउँछु किन भन्दाखेरि त्यहाँबाट पैसा धेरै आउँछ भने त्यस्तो अनि सोच छ भनेदेखि अनि यो चाहिँ फेरि गुरुमा पर्दै पर्दैन। अब त्यो चाहिँ गुरु हुँदै हुँदैन है। जति चेला भए तापनि, जति धनी भए तापनि यो चाहिँ लक्षणयुक्तको गुरु हुँदैन, त्यो एउटा भयो। अब त्यसपछि दशौँमा चाहिँ के हो त भन्दाखेरि अनि खेत त्याग भन्ने त्यो। अब शिष्यहरूलाई अनि धर्मदेशना गर्ने बेलामा कहिले कहिले गर्मीको मौसम हुनसक्छ, कहिले कहिले जाडोको मौसम हुनसक्छ। त्यसको कारणले कहिले कहिले कुन कुन ठाउँमा जाने बेलामा धेरै गाह्रो पनि हुनसक्छ। त्यस्तो हुने बेलामा चाहिँ सहनशील राम्रो हुनुपर्छ भने त्यो तुरुन्तै रिसाउने, रिस उठेर छोडेर जाने त्यस्तो हुन्छ नि त, त्यस्तो चाहिँ गर्नु हुँदैन। खेत त्याग भन्दाखेरि अनि प्राणीको लागि अनि त्यस्तो धर्म कार्यहरू गर्ने बेलामा चाहिँ अनि कठिनाइ विघ्न बाधा धेरै आउँछ, तर त्यस्तो विघ्न बाधा आउने बेलामा चाहिँ सहनशीलद्वारा चाहिँ त्यो कामलाई नछोडेर निरन्तर रूपले गर्नुपर्छ भनेर। हो त्यो चाहिँ के हो त भन्दाखेरि महायानको अनि धर्मगुरु भने चाहिँ कल्यान मित्र भने चाहिँ यस्तो हुनुपर्छ है। लामो लुगा लगाएको मात्र, ठुलो ठुलो के अरे त्यो सुठीमाथि बसेको मात्र, धेरै चेला भएको हो त्यस्तो मात्रले चाहिँ यो अनि सत्यको गुरु अथवा अनि लक्षणयुक्तको गुरु हो भनेर हामीले भन्न सक्दैन है। त्यसको कारणले यहाँ आश्रय लिने धर्मगुरु भनेको ग्रन्थमा उल्लेख भए अनुरूप एक लक्षणयुक्त हुनुपर्छ भने त्यो। अब आजकलको समयमा चाहिँ त्यस्तो दशौं गुण भएको चाहिँ अब हामीले खोज्न गयो भनेदेखि धेरै गाह्रो अब पाउन। त्यसको कारणले गर्दाखेरि अब कम्तीमा पनि 5वटा अनि के भन्छ अरे लक्षणयुक्त भएको हुनुपर्छ। अब त्यस्तो नपाए पनि कम्तीमा चाहिँ प्रज्ञा भएको अनि त्यसै गरेर करुणावान भएको त्यस्तो चाहिँ हुनुपर्छ। करुणावान अझ आफ्नो चेलाप्रति प्राणीप्रति माया दया छ भनेदेखि त्यसले कहिले पनि अनि नोक्सान दिने काम गर्दैन, ठग्ने काम गर्दैन है। हो त्यसको कारणले कम्तीमा चाहिँ यो हुनुपर्छ। हो त्यस्तो गुरु नपाए पनि पण्डित तथा सिद्ध यी दुई गुणले युक्त सत्पुरुष जसले शिष्यलाई सत्यको मार्ग देखाउन सक्ने अवश्य नै चाहिन्छ भनेर हामी आज चाहिँ हामी यहीँ राख्छु। अब त्यसपछि धर्मगुरु र चेलाको सम्बन्ध अनि तत्काल नभई भनेर अब थप्नुपर्ने गुरुको लक्षण चाहिँ भइसक्यो। अब चेलाको लक्षण कस्तो हुनुपर्छ, त्यो पनि लक्षण हुनुपर्छ नि त। त्यसको कारणले अब चेलाको लक्षण चाहिँ कस्तो हो, अनि गुरु चेला थापिसकेपछि सम्बन्ध राखिसकेपछि अनि कसरी अनि निभाउनु पर्छ, अनि गुरु थप्ने बेलामा कसरी थाप्नुपर्छ भनेर त्यसको विषयमा चाहिँ हामी आगामी हप्तामा जाउँ। आज चाहिँ यहीँ राख्छु। लसो, धन्यवाद। अन्तिमको प्रार्थना। चम्बे बाउ चित्र खेम्बा कुन्दु सम्पत्ति यहाँ तेसु तेता कुङ्गे जेसु दालो चाहिँ गेवा तेता थम्जे रब्दोङ तुसु सेबे गेवा थम्जे ngwa gala chodo nga ba den dasin gewe tsawa de gunye sangbo jinshi rabdo ngwa wara ki hola su chi।